nepalbusiness.com।
अघिल्लो वर्ष पहिलो 7 महिनामा 2.7%को हाराहारीमा रहेको मूल्यवृद्धि यो वर्ष सोही अवधिमा चाहिँ 6%ले अर्थात् दुगुना मूल्यवृद्धि बढेको छ। मूल्यवृद्धिको हिसाबले यस्तो स्थिति छ र पुँजीगत खर्च निराशाजनक छ। यो चाहिँ पहिलो 7 महिनाको पुँजीगत खर्च को अवस्था चाहिँ 25%को हाराहारी छ। यही चाहिँ ढाँचा रहने हो भनेदेखि आर्थिक वर्षको अन्त्यसम्ममा 50% को पुँजीगत खर्च पनि नाघ्न सक्छ त भनेर प्रश्न गर्नुपर्ने त्यस खालको अवस्था हाम्रो सामनेमा सृजना भएको छ। त्यस्तै गरी मैले भनिरहनु पर्दैन, तरलता अभाव त्यत्तिकै चर्को छ। अब ब्याङ्कको चाहिँ यो ब्याजदर वर्णन गर्न नसक्ने अवस्थामा आकाशिएको छ। यो सरकार बनेदेखि नै वित्त प्रणालीमा अनिश्चय र अन्यलता सुरु भएको छ र प्रदेशको वित्त नीति पनि वित्त स्थिति पनि त्यस्तै निराशाजनक छ। कर्मचारी तन्त्रमा चरम राजनीति गरिएको छ। व्यावसायिक दक्षताका आधारमा भन्दा पनि आस्था र आबद्धताका आधारमा कर्मचारीहरूको विन्यास गर्ने यस्तो काम गर्नाले वास्तवमा यस्तो अर्थ मन्त्रालय जस्ता ठाउँहरूमा जहाँ जो आर्थिक क्षेत्रका जानकारहरूको उपस्थिति, जानकारहरूलाई जिम्मेवारी दिनुपर्ने हुन्छ, कुनै आस्थाका आधारमा भन्दा पनि व्यावसायिक दक्षतालाई प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसो नगरेर व्यावसायिक दक्षता राख्ने व्यक्तिहरूलाई अन्यत्र पठाउने र आस्था र चाहिँ आबद्धतालाई प्राथमिकता दिएर पदस्थापन गर्ने, यसले पनि हाम्रो अर्थतन्त्रलाई यो नकारात्मक दिशामा धकेल्नका निम्ति भूमिका निर्वाह गरेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। र यसरी त्यसका साथसाथमा यो अर्थनीति र वित्त नीतिसँग सम्बन्धित विभिन्न निकायहरूका बिचमा पनि समन्वय छैन। समन्वय छैन मात्रै होइन, ती निकायहरूका बिचको आपसी असमझदारी र मनमुटावहरू, तिनीहरूका बिचमा रहेका डिफर ओपिनियनहरू मिडियाहरूमा पनि सार्वजनिक रूपमा पनि आउने स्थिति छ। यस खालले चाहिँ अर्थ र वित्त नीतिसँग सम्बन्धित निकायहरूका बिचमा पारस्परिक समन्वयको अभाव जस्ता समस्याहरू पनि हाम्रा सामनेमा देखिएका छन्। खास गरिकन वित्त नीतिमा सरकारले जुन प्रकारको नकारात्मक हस्तक्षेप गरिरहेको छ, त्यो हस्तक्षेपले नेपालको अर्थतन्त्रलाई जुन दिशामा धराशायी गर्ने सम्भावना छ, त्यो चिजको मुकाबला गर्ने, त्यसको सामना गर्ने, तर्कयुक्त ढङ्गले सरकारका गलत चाहिँ हस्तक्षेपलाई अस्वीकार गर्ने त्यो पोजिसनमा रहेकै कारणले गर्दा मेरा निमित्त यो राष्ट्र ब्याङ्कको गभर्नर भन्दा यो चाहिँ मुलुकको अर्थतन्त्र महत्त्वपूर्ण हो, मुलुकको आर्थिक अवस्था महत्त्वपूर्ण हो भन्ने विश्लेषणका साथमा सरकारको गलत हस्तक्षेपलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारका गलत नीतिहरूलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारलाई सच्याउनका निम्ति बारम्बार दबाब दिएका कारणले गर्दा आज राष्ट्र ब्याङ्कको गभर्नरलाई के भनेदेखि पदमुक्त गर्नका निम्ति एउटा स्पष्टीकरणको चाहिँ गलत अभ्यास गरिएको छ। यस म यहाँहरूका सामनेमा भन्न चाहन्छु, यो सरकारले जुन राष्ट्र ब्याङ्कको गभर्नरमाथि जुन प्रकारको हस्तक्षेपकारी काम गरेको छ, अविलम्ब यो निर्णय सच्याओस् सरकारले, अन्यथा यसले यो निर्णयमा सरकार कायम रहिरह्यो भनेदेखि यसले मुलुकको अर्थतन्त्रलाई अरू धराशायी बनाउने कुरा निश्चित छ। एउटा सङ्कीर्ण गुट स्वार्थका आधारमा मुलुकको अर्थव्यवस्थामाथि खेलवाड गर्ने काम नगरोस् र राष्ट्र ब्याङ्कका गभर्नरमाथि जुन प्रकारको नग्न हस्तक्षेप गरिएको छ, यो एउटा व्यक्ति महाप्रसाद अधिकारीमाथि गरिएको हस्तक्षेप होइन, यो एउटा प्रणाली स्थापित गर्ने एउटा चाहिँ संस्थाको प्रमुखमाथि गरिएको हस्तक्षेप हो, प्रणाली भत्काउनका निम्ति गरिएको हस्तक्षेप हो र यो हस्तक्षेपले मुलुकको अर्थव्यवस्थालाई अरू धेरै नकारात्मक बनाउनेछ भन्ने कुरा पनि म यहाँहरूको सामनेमा राख्न चाहन्छु। यिनै कुराहरू यहाँहरूको सामनेमा राख्दै म फेरि एकपटक दोहोऱ्याएर भन्न चाहन्छु, नेपालको आर्थिक अवस्था सङ्कट उन्मुख हुँदै गइरहेको छ। यदि अब पनि सार्थक हस्तक्षेप नगर्ने हो भने म के देख्दैछु भने यो सरकारबाट कुनै सार्थक हस्तक्षेप होला, कुनै प्रभावकारी कदम चालिला भनेर आशा गर्न सक्ने पनि म त्यो ठाउँ देख्दिनँ। त्यस अर्थमा म यहाँहरूलाई के राख्न चाहन्छु भनेदेखि अब मिडियाले, अर्थशास्त्री, तमाम अर्थशास्त्रीहरूले जो कलम चलाइ पनि रहनु भएको छ, लेखी पनि बाँडी पनि दिइरहनु भएको छ, तमाम अर्थशास्त्रीहरूले, आर्थिक क्षेत्रका विद्यार्थीहरूले, मिडियाकर्मी साथीहरूले र आम नागरिकहरूले, राजनीतिक दलहरूले समेत पनि एउटा सशक्त दबाब सिर्जना गर्नुपर्ने र मुलुकको आर्थिक अवस्थालाई यो अरू डिटोरेट हुनबाट जोगाउनका निम्ति एउटा सङ्गठित र प्रभावकारी पहलकदमी लिनुपर्ने त्यो क्षणमा मुलुक आइपुगेको छ।
nepalbusiness.com।